आउनुहोस् दर्शक महानुभावहरू, आज हामी अष्टम दिनमा प्रवेश गरिसकेका छौँ, यानि कि आज हामी अष्टम अध्याय श्रवण गर्नेवाला छौँ। आज हामी विशेष गरेर उनै जगत जननी स्वस्थानी माताको चरणार वृन्दमा पर्दै हातमा फूल, अक्षता र चन्दन लिँदै मन्त्र पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास् तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैर गायन्ति यं सामगा ध्यानावस्थितददगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोले श्री स्वस्थानी दुर्गा माता को जय, बोले श्री स्वस्थानी परमेश्वरी को। आउनुहोस् दर्शक महानुभावहरू, आज हामी अष्टम अध्याय श्रवण गर्दैछौँ। हातमा फूल, अक्षता र चन्दन लिएर ओम नमः शिवाय मन्त्रलाई जप गरेर कथा श्रवण गर्न सक्नुहुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै हाहाकार गरे 10 दिशामा भागे। एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नु हुँदैन थियो। त्यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्न सक्छ। यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुले भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले सास फेरे झैं सास फेर्दै वर्षाकालको मेघ गर्जे झैं गर्जदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पी समय भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैले महादेवलाई धेरै निन्दा गरेस, आफ्नी छोरी मारिस, त जस्तो पापीहरू यस संसारमा को हुन सक्दछ? महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनेथी सब। यस बखतमा तेरा जुवाईहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा, तेरो यज्ञ शंकर नभए कसले पूर्ण गर्दो रहेछ हेरौँ त भनेर भनिसकेपछि अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष रहने थियो भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली नन्दे भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिव निन्दक दक्षको नाश गर्यो। हे वीर, तिमी समान बलियो त्रिभुवनमा अरू हुन दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, वीरणी आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकी आधीले केराको धाम ढलाए झैं भूमिमा ढली मूर्छा पर्छिन्। एकछिनमै चेष्टा भयो र आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण समेत गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गर्छिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म पनि छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। वीरभद्र, आफैले सृष्टि गरेर आफैले संहार गर्नु यो योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शंकर पनि तिमी, आदि अनादि सबै सबै तिमी नै हो। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराध सबै मूर्ख जानी क्षमा गरिदेऊ, हे पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फूल वर्षाएर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताए वीरणीलाई सन्तोष दिनुहोस् भनेपछि आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले प्रसन्न भए तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिदिइसकेको छु। अब यज्ञमा बलि दिन ल्याएको बोकाको शिर जोडी बिउताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हवस् त भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोडिदिए। दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणी पनि छागमुख यानि कि बोकाको टाउको भएका दक्ष प्रजापतिका साथै वीरभद्र र महाकालीहरूलाई दण्डवत गरेर आफ्नो घर जान्छिन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरे। भूत प्रेत पिशाच नन्दे भृङ्गे प्रथम गण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्व आदि गरेका कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि उनकी स्त्री बिरडीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया लाग्यो। अनि यज्ञमा बलि दिन ल्याएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोडिदिए। दक्ष प्रजापतिको जीवन दान दिएर आए भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भए भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरे। यज्ञ कुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्तो अवस्थामा पारेर कता गयौ भनी धैर्य छोडी भैमा ढली मूर्छा पर्नुहुन्छ। केही बेरमा चेष्टा भयो र हे प्यारे, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बस। मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाऊ? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्र धारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्दथ्यौ, अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरा पाउ धुन चाँडै आउँथ्यौ, अब को आएर मेरा पाउ धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने त कहिले छातीमा टाँस्ने, कहिले सती देवीको हात आफ्ना छातीमा राखेर कहिले मुहाई खाने, कहिले रुँदै अनेकौं तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बहुलाहा जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निदाए जस्तो भएर शिवका पीठमा रहिरहिन्।
हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठूलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठूला ठूला ऋषि मुनिहरूले ज्ञानगुणका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ त्यो सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति बिन्ती गर्न लागे। त्यसपछि प्रजापतिहरूका स्वामी दक्ष प्रजापति पनि त्यहाँ पुगे। सबै उठेर स्वागत गरे, तर शिव उठेनन्। दक्ष प्रजापतिले पनि केवल ब्रह्माजीलाई प्रणाम गरे अनि ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीलाविहीन महेश्वर चाहिँ आफ्ना आसनमा नै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रोध भएर सभामा र सभाको मध्यमा विशेष गरेर सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कह्यो र करायो कि यो पाखण्डी दुर्जन पापी पागल ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नशेवाज हमेशा स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म पनि गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि पाखण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिवतत्वलाई जान्दैनस्? यो त जो तैले भृगु आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरेस्, यो तेरो घमण्डले हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु। सुन, त सहित सारा ब्रह्माण्डले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शंकरले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिएन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हो। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यो देखेर दक्ष प्रजापति पनि शिव निन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउने छु भन्ने समनको कथा यस अध्यायबाट। नारायण हरे हरि। भक्त सज्जन वृन्द, कथा श्रवण गरिसकेपछि हातमा फुल लिइरहनु भएको छ भने मन्त्र पुष्पाञ्जली गरेपछि फुल अर्पण गर्न सक्नुहुन्छ। फुल लिनु भएको छैन भने हातमा फुल लिन सक्नुहुनेछ। उपनयतु मंगलम वा सकल जगन्न मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।